समय हामी वचनको समयमा आइपुगेका छौँ। सबैजना हामी शान्त रहेर परमेश्वरको जीवित वचनलाई हामी सुन्नेछौँ। हुन्छ, यस समय हाम्रो पास्टरलाई हामी ठुलो ताली बजाएर यस समय स्वागत गर्नेछौँ।
येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएर हामीले बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू, बाटो सत्य र जीवन ख्रिस्टमा नयाँ जन्मेकाहरू एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर हामीले येशूको प्रेममा अघि बढौँ, सधैँ रमाएर हामीले। यहाँहरू सम्पूर्णमा मेरो ख्रिस्टीय अभिवादन, जयमसिह। हामी सधैँ रमाउनु पर्छ। प्रत्येक प्रभु भोजमा भन्दा भन्दै अब चाहिँ सबैलाई यो थाहा भइसकेको पनि छ। यो प्रभु भोज यहाँ टेबलमा छ। यसले के सङ्केत गर्छ भने तपाईँ र म ख्रिस्टको रगतमा एक हौँ। यस हेतु हामी एउटै टेबलमा प्रेमको प्रभु भोज खाएर के गर्छौँ? रमाउँछौँ। हालेलुया। म यतिखेर रुबेन भुजेलको परिवार र हाम्रो माझमा मेरो बाल्यकालको साथी टिभी विष्टज्यूलाई पनि म उठिदिन अनुरोध गर्छु। उहाँ पहिला पुरानो चर्चमा आउनुभएको थियो, आज फेरि आउनुभएको छ। उहाँलाई हामी एकचोटि तालीका साथ फेरि पनि हामी स्वागत गर्नेछौँ। धन्यवाद। यहाँहरूले यसरी हुन्छ, धन्यवाद। बेला बखत हामीसँग आउनुहुन्छ। उहाँ मेरो अत्यन्तै बाल्यकालको नाकमा सिँगान झर्दै गर्दा फाटेका लुगा लगाएर लाजै नमानी कुद्ने अवस्थाको त्यो अवस्थाको साथी, मेरो साथी यहाँ आउनुभएको छ, खुसी लाग्छ। अनि रुबेन भाइ, उहाँलाई म जान्दिनँ जस्तो लाग्छ, तर उहाँले मलाई प्रष्ट जान्नुहुन्छ। उहाँको घरमा म व्यापार गर्दै पुग्दो रहेछु, तर कुन चाहिँ व्यक्तिको घरमा पुग्छु त्यो चाहिँ मलाई थाहा हुँदो रहेछ। आज उहाँ हामीसँग जोडिन आउनुभएको छ, एकदम खुसीको कुरो हो। अनि हिजो एकजना मैले सेक्टर इकाइ वाइ भेटाइ वान सेक्टरीको एकजना भाइसँग, मेरै स्टुडेन्ट भाइ पास्टर बन्नु भएको रहेछ पेन्सिल्भेनियामा। धेरै लामो बातचित कुराकानी भए, हाम्रा पनि कुराकानी भए, खुसी लागेको छ। धेरै विद्यार्थीहरू पास्टर बन्नुभएको छ, कति खुसीको कुरो। आजको दिन अघिदेखि चर्चा चलेको आज भनेको पेन्टिकोसल, तर यो पेन्टिकोसलको दिन हुँदै गर्दा आज हाम्रो माझमा प्रभु भोज पनि छ। मैले सिलसिलावार प्रभु भोज माथिदेखि डोर्याउँदै आउँदा आज धेरै पटक भन्दै आउँदा गन्ती भुलिसक्यो होला, तर मेरो गन्ती चाहिँ 13 छ। आज हामी प्रभु भोजमा पनि छौँ र पेन्टिकोसल चाहिँ एउटा कन्याबाट एउटा बालक जन्मेर उद्धारकर्ता र मुक्तिदाता प्रभु येशूको नाममा यस धरातलमा आउनुभयो। अनि उहाँ यस धरातलमा आएर सारा मानव जातिले गरेको पाप अपराध ती सबै क्षमा गर्नका लागि कलवरी क्रुसमा उहाँ गएर रगत बगाउनु भयो। त्यो हामीलाई प्रष्ट रूपमा थाहा छ। तपाईँ र मेरो निम्ति रगत बगाउनु भयो अनि हाम्रा सारा पापहरू विलय भयो, सकियो, समाप्त भयो। अनि हामीले गल्ती गरेका थियौँ भने पनि क्षमा भयो। त्यस पछाडि उहाँ जब उहाँ कलवरी क्रुसमा टाँगिँदै गर्दा मृत्युलाई प्राप्त गर्नुभयो, तर उहाँ मरेको मरे हुनु भएन। 3 दिन 3 रात पछाडि फेरि यो धरतीबाट बौरी उठ्नुभयो अनि चेलाहरूसँग देखा पर्नुभयो। अघि नै हाम्रो सञ्चालिकाले बोल्दै गर्दा प्रेरितको पुस्तक 2 र 3 तिर गएर हेऱ्यौँ भने पेन्टिकोसको दिन प्रशस्त मात्रामा पवित्र आत्माले काम गरेको कुराहरू हामी त्यहाँ पाउँछौँ। र आजको दिन प्रभु येशूले स्वर्गबाट सल्लाहकार पवित्र आत्मा पठाइदिएर धरातलमा भएका उहाँहरूका जनहरूले पाएको शक्ति पाएको दिन हो, पवित्र आत्माले भरिएको दिन हो। र यही दिन आज हामी प्रभु भोजमा छौँ। हालेलुया। त्यसकारणले म पेन्टिकोस्टको वचनहरूलाई भन्नुभन्दा नि फेरि पनि आज पनि प्रभु भोज किन गर्छौँ, कारण के छन्? अब 2 वर्षभन्दा चाहिँ सिद्ध्याउँछु जस्तो लागिरहेछ। कन्टिन्यू यसरी प्रत्येक महिनाको एकचोटि भन्दा 2 वर्षमा चाहिँ सिद्ध्याउँछु कि जस्तो लागिरहेछ। आज म त्यसैलाई कन्टिन्युसनमा अगाडि बढ्दै जाँदा अस्तिको पालि थोरै म दोहोऱ्याउँछु। अस्तिको पालि हामीले के कुरो सिकेका थियौँ भने मूर्तिहरूबाट परमेश्वरतर्फ फर्क्यौँ, यसकारण परमेश्वरबाट आउने रिस अथवा क्रोधबाट हामीले छुटकारा पाएका छौँ। यो अस्तिको पालि एउटा पदबाट हामीले सिकेका थियौँ। त्यसै गरी ख्रीष्ट येशूमा मृत्युदेखि बाँचेर जीवनमा प्रवेश गरेकाहरूलाई दण्डको आज्ञाबाट छुटकारा मिलेको छ। यो कुरो अस्तिको पालि हामीले सिकेका थियौँ भने यसै गरी अर्को पदमा जसले येशूलाई स्वीकार गरेको हुन्छ ऊ परमेश्वरको सन्तानमा गनिएको हुन्छ, यसको काम येशूद्वारा नै हुँदछ। परमेश्वरको सन्तान हुनका लागि प्रभु येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार्नुपर्छ अनि ऊ परमेश्वरको सन्तान हुँदछ भन्दै गर्दा अर्को पदमा हामीले सिकेका थियौँ, पिता परमेश्वरले प्रेम गर्नुभएको कारणले येशूद्वारा हामी परमेश्वरको सन्तान भयौँ, तर हामी कहाँ सरेका छौँ, कस्ता छौँ भन्ने कुरा ख्रिस्टलाई नपछ्याउनेहरूले हामीलाई गहिराइमा चिन्न सक्दैनन् भन्ने कुरालाई पनि हामीले सिकेका छौँ। हामी परमेश्वरका सन्तान कसरी हौँ भन्ने कुरालाई चाहिँ जसले प्रभु येशूलाई पछ्याउनु भएको छैन उहाँलाई गहिराइमा बुझ्न गाह्रो पर्दछ। त्यसकारणले हामीले ती पदहरूबाट सिकेका थियौँ भने अब आजको दिन अर्को पदहरूमा म अगाडि बढ्नेछु। हाम्रो माझमा आज नयाँ व्यक्तित्वहरूको लागि प्रार्थना पनि हामी गर्न गइरहेका छौँ। एकदम खुसीको दिन, धेरै खुसीको दिन, प्रभु भोजको दिन, पेन्टिकोस्टलको दिन, नयाँ व्यक्तित्वहरूको आगमनको दिन, साथसाथै आज नयाँ मण्डलीको निम्ति काम गर्न जिम्मेवारी म पनि गर्न सक्छु नि हौ भन्ने भित्रैदेखि आत्मालाई जागरुक बनाएर प्रस्तुत हुँदै हुनुहुन्छ। उहाँहरूको निम्ति हामी प्रार्थना गर्नेछौँ र आउँदै गर्दाको दिनमा तिनै व्यक्तिहरू अहिले सामान्य रूपमा होला, तर तिनै व्यक्तिहरूले एक दिन राम्रो ठाउँलाई प्राप्त गर्नेछन्। हालेलुया। यहीँबाट बिस्तारै बिस्तारै पानी माथि उम्रिन्छ, बग्दै सागरमा पुग्छ। सानोबाट उम्रेर सागरमा पुग्नलाई नै हामी ती व्यक्तित्वहरूलाई खडा गरिरहेका छौँ र आज हामी त्यो पनि गर्छौँ। र तपाईँहरूले यतिखेर गलातीको 4लाई पल्टाउँदै गर्न सक्नुहुन्छ। परमेश्वरको इच्छा यस्तो खालको इच्छा कि आफ्ना बालक बनाउने थियो। अलिकति माथिदेखि हिजो अस्तिदेखि नै परमेश्वरका हामी सन्तान हौँ, सन्तान हौँ भने एकछिन हामी अग्रिमलाई माथि उठाइदिउँ त, सुभाष भाइ त्यो अग्रिमलाई माथि उठाइदिउँ त। यो अग्रिम कति सानो छ, यो बालक, यो सुभाष सुब्बाको परिवारको को हो? सन्तान। धन्यवाद, बस्नुहोस्। त्यस्तै गरी परमेश्वरले तपाईँ र मलाई पनि जसरी घरि न घरि मेरो वचन मैले बोल्दै गरेको शब्दहरूलाई भन्दा पनि नानीप्रति ध्यान छ, अग्रिमप्रति ध्यान छ। कसको? बाबुआमाको। परमेश्वरको ध्यान पनि त्यस्तै तपाईँ र म प्रति बार बार भइरहन्छ। लडी पो हाल्छ कि, गिरी पो हाल्छ कि, समस्यामा पर्छ कि, झन्झटमा पर्छ कि, केमा पर्छ कि भन्ने अवस्थामा परमेश्वरले याद गरिरहनु भएको हुन्छ। उहाँलाई बालक बनाउने इच्छा थियो। त्यसैले हामी परमेश्वरको पुत्र हुने अवसरको भागीदार भएकाले नै उहाँबाट पाएको आत्माले हामी उहाँलाई अब्बा पिता भन्न पाएका छौँ। परमेश्वरलाई हामी के को शब्दले उच्चारण गर्छौँ? अब्बा। अर्को शब्द पिता। यो अग्रिमले मलाई कहिले पनि अब्बा पिता, अब्बा बाउ, मेरो बाउ, मेरो ड्याडी भन्दैन। भन्यो भने त उसकी आमा त बाउसँग त फेरि रिसाउँछ होइन। यो अग्रिमले मलाई अब्बा पिता अथवा भन्न सक्दैन, किनकि जो आधिकारिक छ उसैले मात्रै भन्ने अधिकार छ। हामीले परमेश्वर पितालाई अब्बा पिता भन्ने हामीले के पाएका छौँ? अधिकार पाएका छौँ। अब वचनमा हेर्छौँ गलाती 4:1-7। मेरो भनाइको अर्थ यो हो, पावल भन्दैछन् सारा विद्यार्थीलाई, सारा मण्डली परिवारलाई, सारा त्यहाँका समुदायलाई, जनसमुदायलाई, मेरो भनाइको अर्थ यो हो, उत्तराधिकारी जबसम्म बालकै छ ऊ सबै थोकको मालिक भए तापनि कमाराभन्दा फरक हुँदैन। आज म अग्रिमकै मात्रै कुरा गर्ने परे, यो अग्रिम सुभाषको घरको सारा सम्पत्तिको मालिक हो, तर जबसम्म यसले चेतनाले काम गर्न सक्दैन नि पूर्ण रूपले आधिकारिक रूपमा, तबसम्म यो बालक त्यो घरको कमारो बराबर हो, मालिक बन्न सक्दैन। त्यस्तै तपाईँ र मैले पनि परमेश्वरको राज्यमा खटिलो खोराक खाएर असल काम जबसम्म गर्दैन तबसम्म त्यो के हुन्छ? बालकै रहन्छ। हालेलुया। ऊ सबै थोकको मालिक भए तापनि कमारा भन्दा फरक हुँदैन, तर बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। अभिभावक जसरी यहाँ केटाकेटी छैन नि, बाबुआमा यहाँ हुँदा हुँदै केटाकेटी कहाँ गए? संरक्षकको पासमा गए। को संरक्षक? नानीहरूको शिक्षक, जो खटाइएका व्यक्तिहरू, उनीहरूको जिम्मामा बालकहरूलाई पठाइयो, बाबुआमा चाहिँ यहाँ छन्, होइन त? बाबुले ठहराएको समयसम्म ऊ अभिभावक र संरक्षकको अधीनमा हुन्छ। हामी पनि यसरी नै बालक छौँ संसारका दैविक शक्तिहरूको दासत्व मुनि थियौँ, संसारले बताएका कुरामा थियौँ, बालकै हौन्जेल। तर समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो। उहाँ एउटै स्त्रीबाट जन्मनु भयो तथा व्यवस्थाको अधीनमा जन्मनु भयो। प्रभु येशू चाहिँ व्यवस्थाको अधीनमा एउटा स्त्रीबाट जन्मिनु भएको हो। व्यवस्थाको अधीनमा भनेको त्यति बेला मूर्तिको पनि पूजा हुन्थ्यो, हरेक कुराको पुराना कुराहरूको जहाँ जहाँ पुगिन्छ त्यहाँ ढुङ्गो राखेर पूजा गर्ने विधिको, जस्तै अब्राहमले गरेका छ, अरूले पनि गरेका छन्, तम्बु टाँगेर त्यहाँ ढुङ्गो ठाडो पारेर पूजा गर्दै हिँडेको अवस्था छ। त्यो पुरानो कुरामा के छ? मानिसको दिमाग त्यहीँ गएको छ, परमेश्वरमा गएको छैन। यसलाई हटाउनका लागि कन्या मरियमबाट बालक जन्म भएर यी सारा कुराहरूलाई, पुरानो व्यवस्थाबाट आएका कुराहरूलाई उहाँले हटाउनु भएको छ। उहाँ पनि व्यवस्थामै जन्मिनु भएको, जसरी ब्राह्मणको कुलमा पण्डित बनेर यो केडी साइनो पनि जन्मिएको थियो। तर म यसो भन्न खोजेको होइन आफूलाई, हामीले त्यहाँ जान्नु बुझ्नु पर्यो, व्यवस्थामा जन्मिएको भए तापनि ख्रीष्ट येशूको राज्यमा काम गर्ने तरिका के हो त्यसलाई बुझ्नु पर्दछ। 5, व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाइनु भयो ताकि हामी पुत्रको पुरा हक प्राप्त गर्न सकौँ। छुटाउनलाई, मोल तिरेर छुटाउनलाई, के को मोल तिर्ने? हामीले गरेको पापलाई हटाउनका लागि उहाँले रगतबाट मोल तिरेर छुटाउनलाई ख्रीष्ट येशू कन्याबाट जन्मनुभयो। 6, तिमीहरू पुत्र भएका हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नुहुन्छ। यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ। जसले सुन्छ त्यसलाई भनेको, जसले ख्रीष्ट येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ र उद्धारकर्ता र मुक्तिदाता ग्रहण गर्दा गर्दै कान छैन भने चाहिँ त्यसले यो सुन्दैन पनि बुझ्दैन पनि। कुन कान? कुन कान? यी छालाको कानले काम गर्दैन गर्दैन। अब उपरान्त तिमीहरू दास होइनौ, तर पुत्र हौ, र पुत्र हौ भने त उत्तराधिकारी पनि हौ। साझे उत्तराधिकारी ख्रीष्ट येशूको जे हो हाम्रो हो, हाम्रो जे हो ख्रीष्ट येशूको हो। साझे, साझे भनेको बराबर, साझा। एउटा घरमा बस्ने व्यक्तिले, एउटा घरमा, जस्तै हाम्रो दिपेश भाइ एकचोटि उठिदिनुहोस् त, उहाँले घर किन्नु भएको छ। त्यो घर चाहिँ सीताले मेरो भन्ने अधिकार छैन, होमाले मेरो भन्ने अधिकार छैन, उज्जवलले मेरो घर भन्ने अधिकार छैन, दिपेशले तिमीहरूको यहाँबाट घर कोत्त निक्लेर गइरहेको त यो घर मेरो भन्ने अधिकार छैन। त्यो घर कसको? त्यो परिवारको साझा घर हो। सम्पत्ति जतिसुकै लागोस् न, तर त्यो घरभित्रको व्यक्ति जतिजना सदस्यहरू छ त्यो घरको जिम्मेवारी सबैको बराबर अधिकार छ। ख्रिस्टको जे छ त्यो हाम्रो, जे हाम्रो छ त्यो ख्रिस्ट येशूको उत्तराधिकारी हामी बन्न पाएका छौँ। यसकारण यो कुरालाई प्रस्ट्याउनका लागि हामी प्रभु भोज गर्दछौँ। यी नै कुराहरूलाई प्रस्ट्याउनका लागि, बुझ्न बुझाउनका लागि हामी प्रभु भोज गर्दछौँ। हालेलुया। त्यस कारणले गर्दाखेरि हामी ख्रिस्टमा भएकाले अब्राहमसित परमेश्वरले गरेको प्रतिज्ञाको जम्मै आशिषको भागीदार पनि हामी बन्न पाएका छौँ। गलाती 3:26-29 म अलि सर पढेँ है त, तपाईँ हेर्दै जानुहोला। किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ। फेरि त्यही कुरो दोहोरियो, ख्रिस्ट येशूद्वारा परमेश्वरका सन्तान हौ। यो हरेक ठाउँमा, धेरै ठाउँमा हामीलाई बोलिएको छ। यूहन्ना 1:12 हामीलाई सन्तान त्यहाँबाट भन्न थालेको छ नयाँ नियममा। भन्दा भन्दै भन्दा धेरै ठाउँमा हामीलाई परमेश्वरको सन्तान, उत्तराधिकारी, ख्रिस्टको जे हो त्यो हाम्रो हो, हाम्रो जे हो त्यो ख्रिस्टको हो। धेरै ठाउँ भनिएको कुरालाई प्रस्ट्याउनका लागि हामी प्रभु भोज गर्दछौँ। यी कुरा बुझ्नका लागि, हामी प्रष्ट हुनका लागि, बुझेर अरूलाई पनि बुझाउनका लागि यी कार्यहरू हामी गर्दछौँ। भेट्नुभयो गलाती 3:26-29, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रिस्ट येशूमा परमेश्वरका सन्तान हौ, किनकि तिमीहरू मध्ये जतिको ख्रिस्टमा बप्तिस्मा भयो, जसको ख्रिस्ट येशूको पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा भयो, तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। धारण गर्नु भनेको के हो? यो कोट ह्याङ्गरमा झुन्ड्याएको थियो, यो कोट ह्याङ्गरमा थियो, त्यसलाई फोत्त झिकेर मैले के गरेँ, यो कोटलाई लगाइसकेपछि म चटक्क देखेँ, ह्यान्डसम पनि बन्यो होला, दारी नै भए पनि होइन। हामीले ख्रिस्टलाई धारण गरेका छौँ। अब हामी ख्रिस्टद्वारा ह्यान्डसम बनेका छौँ, कोटद्वारा होइन। ख्रिस्टद्वारा हामी ब्युटिफुल बनेका छौँ, लिपस्टिक र दुनियाँभरको पाउडरले होइन। लगाउनुहोस् तर सिम्पल, नलगाउनुहोस् भनेको होइन है, फेरि बाधा यहाँ नआओस्। हाम्रो पास्टरले लिपस्टिकै लाउँदैन नभन्नु होला, लाउनुहोस्, तपाईँको कुरो हो, तर अति चाहिँ होइन, ठिक्क सुहाउँदो नि, हेर्दा पनि क्या ब्युटिफुल देखिने है, सुहाउँदिलो राम्रो हुन्छ। हामीले ख्रिस्टलाई धारण गरेका छौँ, ख्रिस्टद्वारा हामी ह्यान्डसम र ब्युटी बनेका छौँ। तिमीहरू सबैले ख्रिस्टलाई धारण गरेका छौ। अब यहाँ ऊ त्यो राजा आउनुहुने भुजेल, यहाँ मगर, यहाँ गुरुङ, यहाँ हामीसँग राई, यहाँ हामीसँग बाहुन, यहाँ हामीसँग दियाली विश्वकर्मा, यहाँ हामीसँग तामाङ, छोडे भन्दा कति मुखमा हामीसँग सुब्बा, यति धेरै विभिन्न अझै पनि छन्, मैले भनिनँ। हामीसँग नि हाम्रो मण्डलीमा चाहिँ एउटा खाले मण्डली छैन हो हाम्रोमा। एकचोटि हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, हामी सबै खाले छौँ। सानोतिनो जत्रोसुकै मण्डली भए तापनि हामीसँग विभिन्न जातिबाट एउटा जाति बनेको छ, त्यो जाति हो, त्यो जाति हो ख्रिस्ट जाति। विभिन्न जातिबाट हामी ख्रिस्ट जाति, हामी आजदेखि हामीसँग भुजेल पनि जोडिनु भएको छ। भुजेल हुनुहुन्न थियो उहाँ, भुजेल पनि जोडिनु भयो। अब कुन कुन जातिहरू छन् बाँकी रहेका, बिस्तारै हामी जोड्दै जानुपर्छ। यहाँ अब आउँदैछ, अब त न त यहुदी छ, न ग्रिक छ, न कमारा छ, न फुक्का छ, न त पुरुष छ, न स्त्री छ, किनभने ख्रिस्ट तिमीहरू एउटै हौ। पुरुष पनि छैन, स्त्री पनि छैन भन्दा फेरि मलाई कुनै के नभन्नु होला नि। यसो भन्दै गर्दा स्त्री र पुरुषको बिचको जुन एउटा दूरी छ नि, त्यो दूरी आफ्नो ठाउँमा छ, तर स्त्री र पुरुष हुने बित्तिकै स्त्री पुरुषको बिचको झमेला र समस्या चाहिँ आउनु हुँदैन है भन्न यहाँ खोजिएको छ। यदि तिमीहरू ख्रीष्टका हौ भने त तिमीहरू अब्राहमका सन्तान हौ र प्रतिज्ञा बमोजिम उत्तराधिकारी पनि हौ। उत्तराधिकारी भनेको क्या? जिम्मेवारी व्यक्ति, त्यो घरको हकदार त्यस्तो व्यक्ति हो। परमेश्वरको पुत्र येशूसँग तिमीहरू हकदार बनेका छौ र येशूको जे हो त्यो तिमीहरूको हो, यो जो जो तिमीहरूको हो त्यो के हो? येशूको हो। यस्तो खालको हकदार तिमीहरूले पाएका छौ। हामीले यस्ता कुराहरू पाएका छौँ भनेर आफैले आफैलाई बुझेर, समझदारीका साथ बुझेर, अत्यन्तै यी कुराहरूलाई बुझ्दै गर्दा हामी प्रभु भोजमा जान्छौँ र यी कुराहरू अरू कहाँ पनि हामी पुर्याउँछौँ। हालेलुया। त्यसकारणले ख्रीष्ट येशूमा संलग्न भएपछि पापपूर्ण स्वभावलाई क्रुसमा झुन्ड्याएर पाप रहित र स्वतन्त्र जीवन जिउने अवसरको भागीदार पनि हामी बनेका छौँ। गलाती 5:24, गलाती 5:24 देखि 26। आज गलातीकै कुरो चलिरहेको छ भनेदेखि तपाईँहरूलाई सजिलो पनि भयो होला। तर यो तर भनेपछि नि यहाँदेखि माथि धेरैवटा कुरा छन् नि। मैले तपाईँहरूलाई एउटा कुरो के भनेको थाहा छ? जब कुनै पनि प्याराग्राफमा अथवा कुनै पनि अध्यायमा तर अथवा यसरी त्यसरी यदि त्यस्तो भनेर सुरुवात भयो भने त्यहाँदेखि माथि एउटा घटना हुन्छ अनि मात्रै यो शब्द प्रयोग हुन्छ। यहाँ माथि धेरैवटा घटनाहरू छन् अनि आएर के भएको छ, यो कुरो सुरु भयो। तर तिनीहरू जो ख्रीष्ट येशूका हुन् तिनीहरूले पापमय स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिएका छन्। तपाईँ र मेरो पापका ती लाल त्यो के भन्छ, यत्र थोप्ला थोप्ला मात्रै पापका अत्रा के भन्नु, त्यो बोक्नै नसक्ने भारी मात्रै होइन, अर्को शब्द छ यहाँनिर, त्यो पनि क्रुसमा टाँगिदिनु भएको छ। सुभाष भाइ, के पनि रहेछ अर्को? वासना। के को वासना? पापबाट उठे वासना पनि कलवरी क्रुसमा समाप्त भएको रहेछ। वाउ, त्यो यत्रो यत्रो फाल्सा फाल्सा भएको पाप मात्रै होइन, नाकले चाल पाउने पाप पनि कलवरी क्रुसमा के गर्दै रहेछ? स्वभावलाई त्यसको वासना र लालसा सहित क्रुसमा टाँगिएका छन्। त्यसलाई बुझाउन प्रभु भोजमा हामी संलग्न हुन्छौँ। हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ। पेन्टिकोसलको दिन पवित्र आत्मा आउनुभयो। धेरैलाई धेरै प्रकारको भाषाबाट बोले जस्तो लाग्छ, तर सबै परमेश्वरले बुझ्ने भाषा बोलिएको थियो अनि परमेश्वरले बुझ्नुभयो, सबैलाई आशिष दिनुभयो। फेरि एकछिन फेरि आफ्नै आफ्नै भाषा बोल्छन्। अघिसम्म के बोल्थे बोल्थे, अहिले एकछिनदेखि के बोल्न थाल्यो, फेरि आफ्नै प्रकारको भाषा, घरेलु भाषा कुराकानी गर्न सुरु गर्छन्। अघि चाहिँ पवित्र आत्मा आएको बेलामा के भयो, के के भन्छन् भन्छन्, एकले अर्कालाई बुझ्यो कि बुझेन, तर परमेश्वरले त्यो भाषा बुझ्नुभयो। त्यस्तो खालको भाषा बोलिएको थियो पवित्र आत्माद्वारा। यहाँनिर हामी पवित्र आत्माद्वारा जिउँछौँ भने आत्माकै अनुसार हिँडौँ, हामी अहङ्कारी नहौँ। तपाईँ र म प्रभु येशूको हकदार उत्तराधिकारी बनेका छौँ भने म त ख्रीष्ट येशूको हुँ, गर्व गर्नु छ भने ख्रीष्ट येशूमा गर्व गर, आफूमा अहङ्कार नयाँ आउनुहुने आजदेखि उता मण्डलीमा काम गर्न आउनुहुने जति पनि हुनुहुन्छ तपाईँहरूलाई यो शब्द प्रयोग गर्छु म यतिखेर। म आजदेखि लिडरसँगै सँगसँगै हिँड्ने परेँ, सँगसँगै लिडरले जे जे कुरा गर्छन् त्यो पनि थाहा पाउने परेँ, मण्डलीमा के हुँदैछ गोप्य कुरा पनि थाहा हुने पर्यो, बाहिरी कुरा पनि थाहा हुने पर्यो। वाह, म पनि कहाँ कम्तीको रहेछ र, यत्रो मण्डलीले मलाई छानेको भनेर गजक्क पर घमण्डी भनेर अहङ्कारी नभन्नु होला। अहिले भन्दै है मैले अनौठो नमान्नु होला, भरे फेरि आउनु होला नि फेरि।
बोलाउँदा अघि पास्टरले मलाई यसो यसो भनेको थियो भनेर उतै बसिदिनु भने फेरि गाह्रो हुन्छ मलाई। नगर्नु होला मात्रै भनेको, त्यो तपाईँको हातमा छ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कालाई रिस नउठाउँ। एउटाले अर्कालाई रिस कसरी उठाइन्छ थाहा छ? छेउमा गएर औँलो ठडाएर त्यसको नाकमा औँलो राखेर तँ त यस्तो मान्छे हो त भन्नु पर्दैन। त्यसका घरमा गएर त्यसको कुरा गर्यो भने त्यसका घरकाले त्यसलाई सुनाउँछ अनि त्यहीँबाट झगडा सुरु हुन्छ। भन्नु पर्दैन कानमा गएर उसलाई, भन्नु पर्दैन उसको नाकका छेउमा औँलो ठड्याएर। मैले होमा बहिनीको कुरा कल्पनाको घरमा गरेँ भने नि एक दिन न एक दिन चिप्लिन्छ। कल्पना र मेरो दुश्मनी भएको दिन कल्पनाले मेरो कुरो सबै लगेर होमालाई सुनाएपछि होमा र मेरो फाटो, दाजु र बहिनीको टुट्यो। राम्रो हुँदैन त मित्रता, सानो चोइटो मात्रै आओस् त लाग्न आओस् त सक्यो। त्यस्तो हुनु हुँदैन। साथी भएको छ, क्या राम्रो साथी, भित्री गहिरिया कुराहरू खुतु खुतु नि त्यो खुत्रुकेबाट निकाल्दै दिँदै, खुत्रुके निकाल्दै दिँदै गरी जब खुत्रुकेबाट दिँदा दिँदै के हुन्छ, पूर्ण उता भरिन्छ, यता रित्ति पछाडि यसलाई पट्ट फुटाइदिएपछि के हुन्छ, सक्यो। अनि जति हुन्छ त्यो अरूलाई बाँड्यो, अनि अरूलाई बाँडेपछि म त एक्लो त्यति बेला खुत्रुको पनि फुट्यो, अरूबाट पनि एक्लो। एकले अर्कालाई प्रेम गरौँ, सहयोग गरौँ, सहायता गरौँ। नाकमा गएर भन्नु पर्दैन, अर्कालाई पनि नभन्नु, अर्कालाई पनि नभन्नु है। गाह्रो छ, गाह्रो छ। हामी अहङ्कारी नहौँ, एउटाले अर्कोलाई रिस नउठाउँ र एउटाले अर्कालाई ईर्ष्या नगरौँ, ईर्ष्या नगरौँ। होइन हौ, त्योभन्दा जान्ने त अलिक मै थिएँ त हौ, मलाई पनि उठाएको भए त हुन्थ्यो नि भन्नु नहोला है कसैले पनि अहिले एकछिनमा। हो त्यही हो ईर्ष्या भनेको। अहिले एकछिनमा यहाँ जतिजनालाई प्रार्थना गर्न बोलाइन्छ नयाँ व्यक्तित्वहरूलाई, अर्को एकजनाले पर सोचेर यो नभन्नु होला, म पनि योग्य थिएँ त हौ, मलाई पनि केही न केहीमा राखेको भए त हुन्थ्यो नि हौ भन्नुभयो कसैले पनि, त्यही हो ईर्ष्या भन्नु। हो त्यस्तोलाई ईर्ष्या भन्छ। म कहाँ हुँ, मैला हो, सुख सयला मोजमा गरौँ भन्ने एउटा सुनेको होला नि, हो त्यस्तालाई चाहिँ ईर्ष्या भन्छ। हामी इसाई, हामी ख्रिस्ट येशूको आधिकारिक व्यक्ति भएर जे ख्रिस्टको छ त्यो हाम्रो हो, जे हाम्रो छ त्यो ख्रिस्टको हो भन्ने हाम्रो सोच छ भने हामीले कसैलाई पनि ईर्ष्या पनि नगरौँ। तपाईँ र मलाई परमेश्वरले खटाएको दिन काम गर्नै पर्छ। यहाँ तपाईँलाई उदाहरण दिन्छु, मलाई के कम थियो होला? इसाई नभएको भए तापनि मलाई के कुराको कम थियो होला? काम नगरिकन तँलाई हामी घर पनि बनाइदिन्छौँ अनि जे जे चाहिन्छ हामी दिन्छौँ। इसाई भए पछाडि मलाई दुई चारजनाले भने तपाईँ छोडिदिनुहोस् हौ त्यो क्रिस्चियन, तपाईँलाई हामी जे चाहिन्छ त्यही दिन्छौँ। त्यसो पनि भने साँच्चै हो कि हो भनेर मैले छोडिदिएको भए दुई चारपल्ट दिन्थ्यो होला, त्यहाँदेखि उता त त्यति नै हो, ठाउँ ठाउँमा जाइन्थ्यो, जगरण गरिन्थ्यो, दुई चार पैसा ल्याइन्थ्यो, त्यति नै हुन्थ्यो। तर मेरो आत्माले गर्ने काम र परमेश्वरसँगको मेरो नातो र ख्रिस्ट येशूसँगको सम्बन्ध टुट्ने थियो। अनि म यही धरातलमा मर्दा पनि यतै कता जान्थेँ मलाई थाहा छैन, मेरो स्वर्गको मार्ग कटअप हुन्थ्यो, कटअप हुन्थ्यो। मैले यो कुरो बुझेको छु। यूहन्नाको पुस्तक 1:9-10 तिर हामी पढ्दाखेरि थाहा पाउँछौँ, सारा सृष्टि उहाँद्वारा रचिएको हो भने पछाडि म पनि त उहाँबाट रचिएको हुँ, त्यसकारण म चाहिँ किन उहाँमा नरहौँ? म एउटा त्यस्तो ठाउँमा हुँदाहुँदै के अपुरो थियो, हुँदाहुँदै पनि म ख्रिस्टमा आएँ र उहाँको राज्यमा मैले उहाँसँग नाता गाँसेँ, उहाँको म उत्तराधिकारी बने। हालेलुया। गर्वको साथ भन्छु, म क्रिस्चियन हो, म इसाई हुँ, म पण्डित होइन, म पण्डित होइन, म एक ख्रिस्टको सन्तान हो, परमेश्वरको सन्तान हो। हालेलुया। दासत्वबाट स्वतन्त्र पारी परमेश्वरकै आत्माद्वारा डोर्याइएका छोराछोरी रहन हामीले त्यसको भागीदार भएका छौँ। रोमी 8:14। किनभने सबै जो परमेश्वरका आत्माले डोर्याइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। को रहेछ परमेश्वरको सन्तान? पवित्र आत्मा, परमेश्वरको आत्माले डोर्याइएको व्यक्ति चाहिँ परमेश्वरको सन्तान हुँदो रहेछ। म त बिचलीमा पर्ने रहेछु नि त।
त्यो मान्छेले हुन्छ हुन्छ तपाईँ यता आउनु भने सबै कुरो दिन्छु भने चाहिँ परमेश्वरको आत्माले मलाई डोर्याउनु हुन्थ्यो कि हुन्न थियो? त्यति बेला के हुन्थ्यो? पुलमा जाँदै गर्दा भाँचेको पुलमा बिचमा पुगे जस्तो हुन्थ्यो। अनि न त्यो पुलबाट उतै जान सक्छु, फर्केर आउने ठाउँ पनि छैन, साँघुरो छ, अब कता जाने म? बिचलीमा पर्ने छु कि क्या हो? जो परमेश्वरका आत्माले डोराइएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। तपाईँहरू त्यहाँ हेर्दै हुनुहुन्छ, तपाईँको आँखा छ, नेपाली वर्ड आउँछ नि भ्याट्ट भन्नुहोस् त कोही कोही बेला, म रोकिएको बेलामा कस्तो मजा आउँछ। किनभने फेरि डरमा पर्नलाई दासत्वको आत्मा तिमीहरूले पाएका छैनौ। अस्ति चाहिँ हामी दासत्वमा थियौँ, जबसम्म हामी दासत्वमा थियौँ त्यति बेलासम्म हामी डराउँथ्यौँ। के भनेर डराउँथ्यौँ थाहा छ? यो वर्षको दसैँमा खसी काटिएन भने त्यो देउता रिसाउँछ के भन्ने डर लाग्थ्यो। जाँदा जाँदै उकालीमा देउरालीमा एउटा पाथी टिपेर थपक्क राखिएन भने बा यो देउराली रिसाउँछ के हुने हो भन्ने डर हुन्थ्यो। यस्ता धेरै प्रकारका डर थिए। तर अब ख्रीष्ट येशूमा यो सबै कुरो समाप्त भएको कारणले गर्दाखेरि हामीमा त्यो डर छैन। तर तिमीहरूले धर्मपुत्र हुने आत्मा पाएका छौ। यसैले जब हामी परमेश्वरलाई अब्बा कि पिता भनी पुकार्छौँ, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। अब्बा पिता भन्ने अधिकार पाउनु नै परमेश्वरका सन्तान हौँ भन्ने एउटा के हो? यो गवाही। यो के हो? परमेश्वरको सन्तान हो भन्ने गवाही दिँदैछ यहाँनिर। 16, त्यो चाहिँ हामी परमेश्वरका सन्तान हौँ भनी पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुभएको हो। सन्तान हौँ भने त उत्तराधिकारी पनि हौँ। परमेश्वरका उत्तराधिकारी ख्रीष्टसँग साझे उत्तराधिकारी। साझे भनेको अघि नै भनियो नि, एउटै परिवार, एउटै सम्बन्ध, एउटै नातो, सारा कुराहरू ख्रीष्ट येशूको, हाम्रो ख्रीष्ट येशूको, त्यो चाहिँ साझे हो। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुन्छौँ। ख्रीष्ट येशूसँग हामी दुःख भोग्छौँ भने जसरी ख्रीष्ट येशू महिमित हुनुभएको छ, उहाँसँगै हामी पनि यो शरीरलाई छोड्दै गर्दा हामी पनि महिमित शरीरमा परिणत हुन्छौँ। एउटा मकैको दानो जमिनमा फ्याँकियो भने त्यो मकैको दानो कुहिन्छ, अनि कुहिए पछाडि त्यो के हुन्छ? त्यहाँबाट एउटा टुसो आउँछ। जो टुसो आउँछ नि, त्यो टुसाले त राम्रो बोट दिन्छ, अनि त्यहाँ मजाको फल पनि दिन्छ हौ। त्यो चाहिँ महिमित शरीरमा परिणत भयो कुहिएको दानाबाट। हाम्रो शरीर पनि कुहिएको बेलामा ख्रीष्ट येशूको सन्तान भएको नाताले महिमित शरीरमा ख्रीष्ट येशूद्वारा महिमित शरीरमा परिणत हुँदछौँ। हालेलुया। उहाँसँग दुःख भोग्छौँ भने त हामी उहाँसँगै महिमित पनि हुनेछौँ। त्यसै गरी रोमी 8:22 र 23 भन्छ, त्यहीँ अलि तल हामी जान्दछौँ, बडा आत्तिन्छौँ क्या कहिलेकाहीँ, घरमा दुःख पर्यो, स्वास्नीले गाली गरी, यो बुढी भएर पनि मलाई हप्काउँछे, बुढाले जहिले जगट्याउँछ, गाली मात्रै गर्छ, छोराछोरीले टेर्दैनन्, वाक्क हुन्छ। तर यो कुराहरू जस्तो देख्छन् त्यस्तै भएको हो, जस्तो देख्छन् नि त्यस्तै सिकेर आएको। हामीले सिकाएन र गरिएन भने अरूले पनि सिक्दैनन्। यी साना बालबच्चालाई बाबु र आमाले झगडा थाल्यो भने त्यो छोराले अथवा त्यो छोरीले पनि झगडा गर्नै सिक्छ। सिकेको हो त्यो, जानेको अरूलाई हेरेर। अब के भन्दैछ त यहाँ? हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको आर्तनाद गरिरहेछ। प्रसव वेदना भनेको नि ठुलो भुँडी भएर बच्चा पाउने बेलाको अवस्था, सिधा शब्दमा प्रयोग गरेको। अब जब ओछ्यानमा सुत्छ अनि बच्चा धरतीमा आउने बेलाको अवस्थामा आमालाई ठुलो पीडा हुन्छ। म आमालाई सोध्दिनँ कति पीडा हुन्छ भनेर। त्यति बेला साह्रै छटपट्टि। मैले त के देखिरहेको छु भने यो दुइटै हात दाम्लाले बाँधेर यता राखेको छ, अनि यो दुइटै खुट्टा लगाएर त्यहाँ यता किला ठोकेर राखेर के पनिसमेन्ट दिएको छु। लानु नि हस्पिटलमा, टाढो जान हो, आफ्नै घरमा नि झन्डै भयो। डोरीले चाहिँ बाँधेकै हो पछाडि, यहाँ बाँधेर नि माथि तन्किन्छ अरे भनेर आमालाई। अनि गाह्रो हुन्छ, गाह्रो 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 भ्लुत्त हुने बित्तिकै के हुन्छ, आमालाई एउटा बालक आयो, म पनि आमा बने, म पनि आमा बने। क्या त्यो पीडा, त्यो अहिलेको दर्द, त्यो सारा हटेर जान्छ। आनन्द महसुस हुन्छ, म आमा जस्तो दिनँ। मैले चाहिँ आँखाले कता कता देखेको जस्तो भएर भन्ने है। प्रसव वेदनाको आर्तनाद गरिरहेछ। आर्तनाद भनेको रुवाई गर्दै रुन्छन्, त्यति बेला चिच्याउँछन्, साह्रो चिच्याउँछन्, साह्रो कराउँछन्। तर के गर्नु, यी बाबुहरूलाई म एकचोटि सोधौँ, तपाईँ कहाँ हुनुहुन्थ्यो भन्नु भने छोराछोरी जन्मिँदा गोठामा थिए कि ऊ पर बाहिर थिए, होइन सुँडेनीहरू हामीलाई भित्र पस्नै दिएनन् भन्नुहुन्छ होला। तर आमाहरूलाई त्यो पीडा हुन्छ, त्यो पीडा हुन्छ। आर्तनाद भनेको कङ्काला स्वर हुन्छ। अहिलेको अवस्था पनि त्यही छ। हिजो अस्ति हामी मेरो बर्थडेमा एउटा रेस्टुरेन्टमा गएको थियौँ, दर्दनाक घटना। त्यही परतिर वालमार्ट छ, वालमार्टमा ड्याम दिएको, अलि परतिरको वालमार्टमा खबर तुरन्तै आयो। टेक्सासमा ड्याम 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 दियो, बच्चालाई उडाइदियो। अर्को ठाउँ त्यस्तै भयो, ड्याम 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 दियो, उडाइदियो। यो अवस्था अहिले धरतीको अवस्था आर्तनाद छ। यो चाहिँ बच्चा जन्मिन आँटेको अवस्था जस्तो नि। प्रभु येशूको आगमन नजिकै छ, यो संकेत हो। हालेलुया, यो संकेत हो। प्रसव वेदनाको आर्तनाद गरिरहेछ सृष्टि मात्र होइन, तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ, सन्तानको रूपमा ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको, हाम्रो शरीरको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्र भित्रै आर्तनाद गर्दछौँ। तपाईँ र म पनि यो देखेर, अहिलेको अवस्थालाई देखेर बाबुलाई पनि भन्न सक्दैनौँ, श्रीमानले श्रीमती, श्रीमतीले श्रीमानलाई पनि भन्न सकिरहेका छैनौँ। कता भाग्नु? वालमार्टमा ड्याम, अर्को ठाउँ गयो ड्याम, उता पनि ड्याम, यस्तो आकार, यस्तो हाहाकार मचिरहेको छ। यो अवस्थामा श्रीमानलाई भनेर कता भाग्नु हौ? श्रीमतीलाई भनेर पनि कता भाग्नु? भागेकोतिर ड्याम पार्यो भने कता भाग्नु अब? यो अवस्था छ। यो चाहिँ प्रभु येशूको आगमनको अवस्थालाई दर्शाउँदैछ। हालेलुया। तपाईँ र हामी पनि भित्रभित्रै के गरिरहेछौँ? आर्तनादमा छौँ, रोइरहेका छौँ, चिच्याइरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामी यस्ता कुराबाट सतर्क रहनलाई प्रभु येशूले बताउनु भएको कार्यलाई, प्रभु येशूले सिकाउनु भएको प्रभु भोज सम्बन्धी कुरालाई हामी सिक्दै अगाडि बढ्नलाई आज फेरि हामी प्रभु भोजमा जोडिरहेका छौँ। म अन्तिमतिर पुगिसकेको छु। साँच्चै हामी यस शरीरमा रहँदा चिन्ताले सुस्केर हाल्छौँ। चिन्ता भनेको के हो? दुईटा शब्द छ, चिन्ता र चिन्तन। अस्ति नै भीमदाजीले भन्दै हुनुहुन्थ्यो चिन्तनको बारेमा। चिन्ताले चिन्तामा पुर्याउँछ, चिन्तनले जिन्दगीलाई बनाउँछ। चिन्ताले चिता भनेको के हो? मान्छे पोल्ने ठाउँ। यहाँ त फ्युनरल भन्छन्, लगेर कहाँ गाड्छ गाड्छ, सक्यो, सल्ल भित्र बक्सा हालेपछि धुवाँ पनि देखिँदैन, केही पनि देखिँदैन, गर्दै फर्क्यो, सिद्धियो, त्यति हो। त्योभन्दा अर्को कुरै छैन। तर गाउँ बस्तीतिर नि खोलामा दाउरा राखेर त्यहाँ माथि त्यो लास राखेर हेर्दा हेर्दै आमा गइन्, हेर्दा हेर्दै बाबु गयो, अथवा हेर्दा हेर्दै त्यो को आफ्नो आफन्त मरेको छ, हेर्दा हेर्दै हेर्दा हेर्दै त्यो दाउरालाई कोच्रो कोच्रो घोचेर घोचेर सिद्ध्याउँछन्। त्यो सबै कुरो हेर्दा हेर्दै त्यस्तो देखिन्छ। त्यो लासलाई लगेर यहाँ त बक्सै फ्याट्ट हालिदिएपछि सकियो। चिन्ताले चिन्तामा पुर्याउँछ, चिन्तनले जिन्दगानी बदलिदिन्छ। हालेलुया। अब चिन्ता गर्न आजदेखि बन्द। कुनै पनि विषयमा चिन्ता गर्ने होइन। मेरो अपरेसन गरेको छ यो सानै उमेरमा, ठुलो हुँदा के हुने हो, काम गर्न सक्ने हो कि होइन, सीतालाई छोड्नु त कत्रा चिन्ता होला। Don't worry, परमेश्वरले काम गर्नुहुन्छ। निको भइसक्यो त तिमी, चिन्तै छैन नि। भीमालाई पछाडि हेर त त्यहाँ दुलै दुला छन् त्यहाँ, कोही हिँडिरहेको छ ढुक्कै। म त त्यहाँबाट पनि प्रभावित हुन्छु, परमेश्वरले काम गर्नुहुँदछ भनेर। होइन, डक्टर पनि कस्तो हो, एक ठाउँ घाउ भयो ठिकै छ नि त, त्यो निको पारिदिनु नि चट्टै हुने गरी। अर्को ठाउँ फेरि निक्ल्यो, त्यही घाउको सर्वा भयो।
अर्को गाँठो निक्ल्यो, त्यसलाई पनि चिर्नु पर्यो, फ्याँक्नु पर्यो। दुईटा त भयो भयो ठिकै छ, अर्को फेरि फ्याँक्नु पर्यो। कसलाई दुस्नु, कसलाई दुस्नु? तर जे जसो आए पनि चिन्ता होइन। अब जाउँ वचनमा। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ। व्याकुल त्यत्तिकै स्याहाँ स्याहाँ हुन्छ क्या, बसेको ठाउँ पनि कोही बेला के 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 सम्झिन थाल्नु त हुन थाल्छ। थाहा छ तपाईँहरूलाई? मलाई चाहिँ कोही बेला हुन्छ हौ। हिँड्नै पर्दैन, उकालो ओह्रालो हिँड्नु पर्दैन, त्यो के भन्छ सिँढी चढ्नु पर्दैन, बसेको ठाउँमा धेरै कुरा सोच्यो भने हुन थाल्छ। के भएको त्यो? बढी चिन्ता भएको। यहाँ वास्तवमा हामी व्याकुल बन्छौँ र स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ। स्वर्गीय डेरा, यो धरतीको डेरा छोडेर होइन हौ म त मर्न पानी हुन्थ्यो भन्छ। स्वर्गीय डेरा धारण गर्ने इच्छा राख्नु भनेको के हो? भएन, यहाँ बाँकी पनि लागेको छ, त्यो पनि भएको छ, ऊ पनि भएको छ, यो पनि भएको छ, बरु मरेकै ठिक हुन्छ हौ। मर्ने चाहिँ होइन क्या, उहाँको इच्छा बिना हामी मर्छौँ भन्दा कहाँ मरिन्छ र? किनकि अहिले के भन्नुभएको छ, हरेक कुराको समय तोकिएको छ, दिन तारिक मिति नक्षत्र के के भन्छ नि सबै तोकिएको छ। स्वर्गीय डेरा धारण गर्ने उत्कट इच्छा गर्छौँ, किनभने त्यो धारण गरेर हामी नाङ्गा हुने छैनौँ। किनकि यस डेरामा हुँदा चिन्ताले हामी सुस्केर हाल्छौँ। यहाँ यो डेरामा हुँदा, यानि कि यो शरीरमा हुँदा म भित्र भएको आत्माले चिन्ता गर्छ, सुस्केर हाल्छौँ। हामी नाङ्गा हौँ भनेर होइन, तर अझ बढी वस्त्र धारण गरौँ भनेर, अझ बढी वस्त्र धारण गरौँ भनेर, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्, जो मरणशील छ त्यो जीवनमा प्रवेश होस्, ताकि जो मरणशील छ त्यो जीवनमा समावेश होस्। जब अब हामीलाई यस कुराको निम्ति तयार पारिदिने परमेश्वर नै हुनुहुन्छ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। अघि सुरुदेखि नै आयो, तपाईँ र मलाई बैना तिरेर पापबाट छुटकारा दिनुभएको छ भने यहाँ पनि त्यही कुरा आउँदैछ, जसले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ। जसले भनेको कसले होला? येशूले। हालेलुया। येशूले हामीलाई बैनाको रूपमा पवित्र आत्मा दिनुभएको छ र त्यो पवित्र आत्माद्वारा हामी काम गर्दछौँ। आत्मा त हामी अरू सबैसँग पनि छ, तर त्यसमा पनि परमेश्वरले उहाँको राज्यमा ख्रीष्ट येशूको माध्यमबाट हामीलाई पवित्र आत्मा दिनुभएको छ, जसले गर्दा यो शरीर ढलिगयो भने पनि त्यो व्यक्ति महिमित शरीरमा परिणत हुँदछ। यो शरीरलाई छोड्छ, अर्को शरीरलाई प्राप्त गर्छ, अनि उसले कहिल्यै पनि फेरि न त मर्नुपर्छ, न त दुःख भोग्नुपर्छ, न त अनन्तको पापमा डुब्नुपर्छ। अनन्त अनन्त अनन्तसम्मको लागि ऊ जीवित रहँदछ। हालेलुया। त्यस कारणले गर्दाखेरि यसकारण हामी उहाँलाई नै महिमा दिँदै प्रभु येशूको सम्झना गर्दै यसरी प्रभु भोजमा हामी संलग्न हुँदछौँ, किनकि येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र। पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र, पापका दागहरू ढाक्ने शक्ति छ उहाँभित्र। प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, प्रेम गर्छु भनी रगत बगाउनु भयो सबैलाई, मलाई मात्रै होइन, धरतीमा भएको सारा मानव जातिलाई। आफू मरेर जीवन दिने ख्रीष्ट सबैका मित्र येशूको रगतमा चङ्गाई छ अनि अति पवित्र,
आमेन।
अति पवित्र।
आमेन।
मैले वचन माथिबाट आउँदै गर्दा अब चाहिँ म सधैँ चाहिँ प्रभु भोजभित्र पस्नेछु। प्रभु भोज लुकाको 22 हामीलाई प्रष्ट रूपमा त्यहाँ बताएको छ। त्यो कुरालाई उद्धृत गर्दै फेरि पावलले पहिलो कोरिन्थी 11:23-31 भनिएको छ। म त्यस कुरालाई उठाउन गइरहेको छु। सारा महिमा, आदर, इज्जत, भक्ति, प्रशंसा तपाईँ परमेश्वरलाई दिँदछौँ येशूको नाममा, आमेन। हामी यतिखेर यो लिएर आउँछौँ, तपाईँहरूले यसलाई पनि लिनुहुनेछ।
हुन्छ, हामी छोटो प्रार्थना गर्नेछौँ। वचनबाट र आजको प्रभुभोजबाट म यहाँ बिदा हुँदै यो समय फेरि पनि सञ्चालिका छोरीलाई शीतललाई छोड्दै म यहाँबाट बिदा हुन्छु। सबैलाई जयमसिह।